Welcome to our show.
नमस्कार।
561 मध्ये झन्डै 370 मत प्राप्त गर्नुभयो। त्यो भनेको झन्डै 66% मत प्राप्त गरेर यहाँ विजयी हुनुभएको छ।
100% मैले प्राप्त गरेको थिएँ भने सायद म बिग्रिन पनि सक्थेँ होला।
हारेपछि त हारिन्थ्यो।
आन्तरिक जीवनमा यस्ता घटनाहरू हुन्छन्। यसलाई
यहाँहरू काठमाडौँ जिल्लामा प्यानलै बनाएर चुनाव लड्नु पनि
उपयुक्त क्रियाशील वैचारिक नेतृत्व छान्ने कुरोमा सहयोग गर्नुहोस् भनेर हामीले भन्यौँ।
पार्टीमा यहाँ चाहिँ एकदम हाबी हुनुहुन्छ, निरङ्कुश हुनुहुन्छ, त्यही भएर यहाँलाई जरसापको संज्ञा पनि दिएको छ क्या।
प्रतिनिधिहरूको बिचमा जे मत मैले प्राप्त गरेँ त्यो मेरो गलत हरकत थियो भने आउने थिएन।
क्षेत्र नम्बर 5 मा र यहाँको क्षेत्र नम्बर 5-2 मा चाहिँ चुनाव जितिएला।
निर्वाचन जित्ने कुरो हामीलाई गाह्रो हुन्छ भनेर मलाई लाग्दैन।
2084 मा यहाँको रोजाइ बूढानिलकण्ठ नगरपालिकाको मेयर हुन्छ कि माननीय हुन्छ?
मेरो एकसूत्रीय अभियान र गन्तव्य 84 मा सूर्य झन्डा फहराउनु हुनेछ।
जननिर्वाचित नेतृत्व र पार्टीको बिचमा अलिकति ग्याप भएको, कम्युनिकेसन ग्याप भएको हो कि भन्ने किसिमको प्रश्न उठ्ने गर्छ क्या।
विगतभन्दा उत्कृष्ट ढङ्गले नगरपालिकाको बजेट आउँछ भन्ने मेरो विश्वास छ।
दर्शकवृन्द नमस्कार, बूढानिलकण्ठ बहसको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेकपा एमाले काठमाडौँ जिल्लाका नवनिर्वाचित अध्यक्ष दीपक निरौला। दीपक निरौलाज्यू, welcome to our show.
नमस्कार।
भर्खरै सम्पन्न नेकपा एमाले काठमाडौँको 7औं जिल्ला अधिवेशनबाट यहाँ अत्याधिक मत प्राप्त गरी विजयी हुनुभएको छ। खसेको 561 मध्ये झन्डै 370 मत प्राप्त गर्नुभयो। त्यो भनेको झन्डै 66% मत प्राप्त गरेर यहाँ विजयी हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई अनि कार्यकाल सफलताको शुभकामना हाम्रो राष्ट्रपार्टी टिभीको तर्फबाट।
धन्यवाद।
चुनावमा यहाँभन्दा अगाडि पनि यहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि यहाँ फेरि अध्यक्षमा उठ्नुभयो र शानदारका साथ चुनाव जित्नुभयो। कसरी सम्भव भयो यो कुराहरू?
पार्टी निर्माणका सवालमा जे गतिविधि गरेर काठमाडौँ जिल्ला कमिटी संस्थागत रूपमा हामी अघि बढेका थियौँ, यसैको परिणाम हो। र जिल्ला कमिटीमा हामीले काम गरिरहँदाखेरि व्यक्तिका विषयमा भन्दा पनि संस्थागत निर्णय पार्टी केन्द्र र प्रदेश कमिटीले गरेका निर्देशन र आम रूपमा मातहत कमिटी र साथीहरूले दिनुभएका सुझावहरूलाई मध्यनजर गर्दै हामीले कार्यक्रमहरू अघि सार्यौँ।
हजुर हजुर,
त्यसैको परिणाम यो हो भन्ने मलाई लाग्छ।
यो सक्रियता यहाँको सक्रियताको कारणले मात्रै हो कि चुनावको दौरानमा, अधिवेशनको दौरानमा पनि एकदम कन्फिडेन्ट देखिनुहुन्थ्यो क्या, ढुक्क देखिनुहुन्थ्यो, म अध्यक्ष जित्छु भन्नेमा देखिनुहुन्थ्यो। त्यो ऊर्जा र त्यो शक्ति चाहिँ के को आधारमा मिलेको थियो यहाँलाई?
यसो हो, आत्मविश्वास चुनाव जित्ने हार्ने भन्ने अथवा हतोत्साहित भन्दा पनि यो पार्टीभित्रको आन्तरिक जीवनको प्रतिस्पर्धा थियो, यो बाह्य पक्षसँग गरेको प्रतिस्पर्धा होइन।
हजुर
त्यस कारणले म आफ्नै सहयोद्धा साथीहरूसँग मै थिएँ र हामीलाई मतदान गर्ने साथीहरू पनि यही पार्टी पङ्क्तिभित्रका साथी हुन्।
हजुर
त्यस कारणले यहाँ हार र जित महत्त्वपूर्ण कुराकानी नै थिएन। यहाँ हामीले एउटा प्रक्रियामा हामी जानुपर्ने जरुरी थियो, पद एउटा थियो।
हजुर,
त्यस कारण दुईजना मध्ये को हुने भन्ने कुराकानी भएको कारणले गर्दाखेरि यसमा निराश बन्नुपर्ने या उत्तेजित बन्नुपर्ने कुनै कारण थिएन। त्यस कारणले मैले यसलाई सामान्य हाम्रो अभ्यासको रूपमा लिएको थिएँ। त्यस कारणले यसमा ममा कुनै त्यस्तो खालको नयाँपन देखिएन भन्ने मलाई लाग्छ।
फेरि हारेको भए त फेरि हारिन्थ्यो, फेरि हारेपछि त हारिन्थ्यो।
अनि आन्तरिक जीवनमा यस्ता घटनाहरू हुन्छन्, यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन। त्यसैले यो स्वस्थ प्रतिस्पर्धा जाने कुराकानी थियो र हामी आफ्नै परिवारभित्र थियौँ। त्यसैले परिवारभित्र कहिले को तल कहिले को माथि हुन सक्छ, यसलाई ठुलो विषय मानेकै थिइनँ मैले। त्यस कारणले ममा त्यस्तो दुविधा थिएन।
यो अधिवेशन यहाँले जित्दै गर्दा अथवा यहाँ पुनः अध्यक्ष बन्दै गर्दा अहिले पार्टीको अध्यक्ष मात्रै बनिरहनु भएको छैन। आगामी 2084 मा हुने स्थानीय तहको निर्वाचन र जुन संसदीय आम निर्वाचनको मा र त्यसको जिम्मेवारी बाँडफाँडदेखि टिकट वितरणसम्म यहाँ अब शक्तिशाली एउटा अध्यक्षको रूपमा स्थापित हुनुभएको छ। अब यो सबै चिजलाई हेर्दाखेरि यहाँलाई एउटा धेरै मान्छेले के भनेका छन् भने प्रतिनिधि चयनको विषयमा चाहिँ यहाँले अलिकति आफ्नो फेभरमा चाहिँ निर्णय गराउन सफल हुनुभएको थियो भन्ने आरोप लगाउने मान्छेहरू पनि छन्। के भन्नुहुन्छ यो विषयमा?
होइन, सिङ्गो पार्टी काठमाडौँको कामको विषयवस्तु गर्दाखेरि म 2050-51 देखि काठमाडौँको पार्टीको जिल्ला स्तरमा रहेर काम गरेको कार्यकर्ता हुँ।
हजुर
त्योभन्दा अगाडि म मातहतमा, ओडामा, इलाकामा, त्यतिखेरको गाउँ कमिटीदेखि लिएर रहेको थिएँ भने अन्तर्राष्ट्रिय विद्यार्थी क्षेत्रमा मैले गरेको अर्को काम हो। यी सबै कामका आधारमा म काठमाडौँका धेरै विषयवस्तु जानकार थिएँ र काठमाडौँका थुप्रै कार्यकर्ता र नेताहरूको बिचमा म पुगेको छु।
हजुर,
त्यसैले यहाँका धेरै कुराहरू जान्दछु, यहाँको भूगोल जान्दछु, यहाँको जातिका विषय, यहाँका भाषाका विषय, यहाँका अन्तर्द्वन्द्वको विषयवस्तुमा का बारेमा मैले जानेको छु, नजिकबाट यसलाई बुझेको छु, आत्मसात गरेको छु। र यो बिचमा जे ढङ्गले क्रियाकलापहरू अगाडि बढाइयो अथवा हामी लाग्यौँ, यसले मलाई के लाग्छ भने मैले निर्णयलाई प्रभावित गरेको होइन। मैले साथीहरूका बीचमा समन्वय गर्ने खालको कुराकानी र कमिटीमा छलफल गर्दाखेरि छैठौँ जिल्ला अधिवेशनबाट निर्वाचित भएर आएका दिनदेखि सातौँ जिल्ला अधिवेशन गर्ने उद्घाटन सत्रसम्म मेरो कमिटीमा कहिल्यै पनि कुनै पनि विषयमा मतभेद भएन।
हजुर। हजुर।
चाहे त्यो स्थानीय तहको प्रतिनिधि सिफारिस गर्ने विषयमा होस्, चाहे संसदीय निर्वाचनका प्रतिनिधि सिफारिस गर्ने सवालमा हुन्, यी कुनै चिजमा मतभेद रहेनन् र मातहत कमिटीले छलफल गरेर लिएर आएका हरेक विषयलाई हामीले गम्भीरतापूर्वक पुनः फेरि जिल्ला कार्यालयमै बसेर सिफारिस भएका हुन सकेका नसकेका सबै साथीहरूलाई राखेर छलफल गराएर हामीले एउटा निष्कर्ष जिल्ला कमिटीमा एउटा माथिल्लो कमिटीमा पठाएका थियौँ।
हजुर। हजुर। हजुर।
यसले साथीहरूमा के कुरो आत्मविश्वास थियो भनेदेखि यो जिल्लाको नेतृत्वले कसैमाथि विभेद गर्दैन, अन्याय गर्दैन भनेको उहाँहरू आश्वासन हुन्थ्यो। यद्यपि हामीले गर्ने कतिपय निर्णयहरू व्यवहारिक हुन सकेनन् होलान्, हामी काहीँ भावना बग्यौँ होला कतिपय ठाउँमा, तर आम रूपमा यो नेतृत्वले विभेद गर्दैन भन्ने विश्वास यो कार्यकालमा मैले जितेको थिएँ।
हजुर।
त्यसैको परिणाम चाहिँ यो
यो हो। तर यो एउटा हजुरले चाहिँ अब पार्टीभित्र एउटा प्यानलको सिस्टम नगर्ने भन्दा भन्दै यहाँहरू काठमाडौँ जिल्लामा प्यानलै बनाएर चुनाव लड्नु पनि।
हो। पदाधिकारीका सवालमा हामीले आफ्नो उम्मेदवारी दियौँ, उम्मेदवारी व्यक्तिगत नै दिएका थियौँ।
हजुर।
प्रचार प्रसारका सिलसिलामा साथीहरूले पदाधिकारीको केही चाहिँ सामूहिक रूपमा एउटा पर्चा बनाउने खालको काम गर्नुभएछ।
हजुर।
तर मैले मेरो तर्फबाट र जे ढङ्गले मेरो अहिले टिम भनेर जे प्रचार गरिएको छ यसको तर्फबाट अहिले निर्वाचित भएका साथीहरूको तर्फबाट हामीले यो सदस्य हुनुपर्छ, यो सदस्य हुनुहुँदैन भनेर कहीँ प्रचार पनि गरेनौँ।
हजुर। हजुर।
हामीले सबै साथीहरूले इन्डिभिजुअली भोट माग्नुभयो, अरू कसले के गर्यो, बाहिर के चर्चा गर्यो अथवा के गरे त्यो दोस्रो कुराकानी हो। तर मैले र अहिले निर्वाचित भएका हामी बाँकी पदाधिकारीहरूले यही सदस्य हुनुपर्छ भनेर भोट कसैको पक्षमा मागेनौँ। उपयुक्त क्रियाशील वैचारिक नेतृत्व छान्ने कुरोमा सहयोग गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यस कारणले त्यो हो भन्ने लाग्दैन।
यही सन्दर्भमा धेरै केही सदस्यहरूले जो चाहिँ यहाँको सहयोगको अपेक्षा राख्ने र यहाँलाई आफूसँग निकट छान्ने केही सदस्यहरूले हामीसँग सम्पर्क पनि गर्नुभएको थियो। अध्यक्षज्यूलाई सोधिदिनु पर्यो, उहाँले चाहिँ हाम्रो पक्षमा चाहिँ एउटा प्यानल बनाएर हामीलाई चाहिँ सहयोग गर्ने वातावरण बनाइदिनु भएन, त्यो खालको एउटा चाहिँ फेभर भएन भन्ने किसिमको प्रश्न पनि उठाउनु भएको थियो। के भन्नुहुन्छ उहाँहरूलाई?
मैले अघि नै भने यो पार्टीमा रहनुभएका सबै साथीहरू हामी प्रतिनिधित्व गरेर झन्डै 12,500 पार्टी सदस्यको प्रतिनिधित्व गरेर त्यो बन्द सत्रमा 585 जना प्रतिनिधि हामी थियौँ।
हजुर। हजुर।
यो 585 जना नै नेकपा एमालेको सहयोगदार हुनुहुन्थ्यो र ती सबैप्रति मेरो समान दृष्टिकोण छ। अहिलेका निर्वाचित पदाधिकारीको समान दृष्टिकोण छ। हामीले कसैमाथि विभेद गरेका थिएनौँ, सबैमाथि समान दृष्टिकोण छ। छान्ने प्रक्रियाका सिलसिलामा मैले पनि मतमा मत दिँदाखेरि केही साथीलाई छुटाएँ, त्यो दोस्रो कुराकानी हो।
हजुर। हजुर।
तर सबैप्रति नेतृत्वले समान व्यवहार गर्नुपर्छ, त्यो व्यवहार हामीले गरेका हौँ र मैले गरेका हौँ।
अब यो जुन यहाँसँग प्रतिस्पर्धी निर्मल देउला हुनुहुन्थ्यो लगायत उहाँको टिम, उहाँले पनि 191 मत प्राप्त गर्नुभएको छ। अब उहाँ लगायत पराजित हुनुभएका अन्यलाई चाहिँ कसरी अब सम्बोधन गरेर सँगै लिएर जानुहुन्छ?
यो पार्टीभित्रको प्रतिस्पर्धा हो, त्यस कारणले उहाँहरूको लागि समयक्रममा उचित जिम्मेवारी प्रदान गर्ने कुरोमा पार्टीको नेतृत्व र उहाँहरूसँग बसेर छलफल गरेका आधारमा दिइनेछ।
हजुर। छलफलकै आधारमा दिइनेछ।
स्वाभाविक।
अब यसमा धेरैजनालाई एउटा यो कमन प्रश्न हो, राष्ट्र पार्टी टक्सोमा यहाँसँग पहिला पनि हामीले कुराकानी गरिसकेका थियौँ, त्यो बेला पनि मैले यो प्रश्न सोधेको थिएँ यहाँलाई, फेरि सोध्न मन लागेको छ। धेरैजनाले सामाजिक सञ्जालमा भन्नुहुन्छ पार्टीमा यहाँ चाहिँ एकदम हाबी हुनुहुन्छ, निरङ्कुश हुनुहुन्छ, त्यही भएर यहाँलाई जरसापको संज्ञा पनि दिएको छ क्या। अब यो अधिवेशनको सन्दर्भमा पनि त्यही देखिन्छ। अब यहाँलाई चाहिँ प्रश्न उठाउन पनि ठुलो नेताहरूले पनि सकभर आँट गर्दैनन् भनिन्छ, त्यसो भन्ने टिप्पणी गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
तथ्य, सत्य र क्रियाशीलताका आधारमा मैले विषयवस्तु राख्ने हो।
हजुर।
छलफल गर्दाखेरि तर्कसँग ढङ्गले आफ्ना कुरा राख्ने हो।
हजुर।
यसमा म सधैँ खुला छु।
हजुर।
कमिटीले गरेका निर्णय कार्यान्वयन गर्ने कुरोमा अवरोध सिर्जना कसैले गर्नु छ भने म त्यतिखेर त्यसको प्रतिवाद पनि गर्छु, संस्थागत रूपमा गर्छु, व्यक्तिगत रूपमा गर्छु।
हजुर।
यो कारणले काहीँ कसैको चित्त दुखेको छ, विभिन्न उपमाहरू दिनुहोला, त्यो दोस्रो कुराकानी हो।
हजुर।
तर मसँग छलफल गर्नै नसक्ने खालको छैन। म निरङ्कुश थिएँ अर्थात् म असहिष्णु थिएँ भने तपाईँले अघि नै भन्नुभयो, उपलब्ध प्रतिनिधिहरूको बीचमा जे मत मैले प्राप्त गरेँ त्यो मेरो गलत हरकत थियो भने आउने थिएन।
हजुर। थिएन।
त्यस कारणले मेरा आनी बानी व्यवहारका क्रममा धेरै कमजोरीहरू हुन सक्छन्, तर मेरा कमी कमजोरीहरू पार्टीको अहितमा थिएन, कार्यकर्ताको अहितमा थिएन, राष्ट्रको अहितमा थिएन। त्यस कारणले नै साथीले यो सम्मान गर्नुभएको। यद्यपि व्यक्तिगतमा मेरा कमी कमजोरी थुप्रै छन्, थुप्रै सुझावहरू मैले प्राप्त गरेको छु, नेतृत्वबाट प्राप्त छु, कार्यकर्ता साथीहरूबाट प्राप्त छु, सहकर्मीबाट प्राप्त छु, अन्य पार्टीमा क्रियाशील रहनुभएका मेरा विभिन्न क्षेत्रमा क्रियाशील हुँदाका सहकर्मी साथीहरूले पनि मलाई दिनुभएको छ।
हजुर।
यी कमी कमजोरीलाई मैले सुधार्नु पर्ने कुरा सुधारेर जानु पनि पर्छ। कमी हामी सबैबाट हुनसक्छ, मबाट पनि भएको छ, मैले यसलाई भएको छैन भन्दिनँ, तर गल्तीबाट सिक्ने हो, गल्ती दोहोऱ्याउने कुराकानी होइन। यस कारणले ममा त्यो कुनै घमण्ड या ईर्ष्या छैन, मलाई कसैप्रति द्वेष पनि छैन।
हजुर।
र म के चाहन्छु भने कसैलाई विभाजित गरेर नेतृत्वमा स्थापित हुँदैन।
हजुर।
नेतृत्वमा स्थापित हुनका लागि चाहिँ विभाजित भएका व्यक्ति र विभाजित भएका मनहरूलाई पनि एकताबद्ध बनाएर सँगै हिँडाउँदाखेरि मात्र नेतृत्वमा स्थापित हुन सकिन्छ। त्यस कारणले मेरो आगामी दिनको यात्रा र चुनौती भनेको अहिले मतका आधारमा विभाजित देखिएको जस्तो जुन आएको छ, यो विभाजित भएकाहरूलाई पनि एकताबद्ध बनाउने र सँगै हिँडाउने मेरो कार्य हुनेछ।
हजुर।
यसकारण मेरा व्यवहारका कारणले कसैको मन दुखेको छ भने पनि मैले सच्याउने हो, तर मलाई के लाग्दैन भने अघि तपाईँले भने जस्तै गरिकन त्यो निरङ्कुश जरसाब म होइन।
हजुर। हजुर।
काठमाडौँको पार्टीले एउटा प्रजातान्त्रिक, सहनशील, दृढतापूर्वक उभिने व्यक्ति खोजेको थियो। वर्तमान परिप्रेक्ष्यमा साथीहरूले मलाई देख्नु भएको छ। भविष्यमा यो विश्वास मैले जितिराख्नु मेरो चुनौती हो। म यो विश्वासलाई कायम राखेर थप अघि बढ्न चाहन्छु।
यहाँलाई गाली गर्ने भन्दा माया गर्ने धेरै हुँदो रहेछ भन्ने कुरा त स्थापित पनि भइसक्यो निर्वाचनले।
होइन, गाली त आफ्नोलाई गर्ने हो नि त, त्यो गाली छैन, त्यो म माथि गरेको माया हो नि त।
हजुर।
मैले त्यसलाई कहिले गालीको रूपमा लिएकै छैन, मैले कहिले त्यसलाई आलोचनाको रूपमा लिएको छैन, मैले कहिले त्यसलाई विरोधको रूपमा छ। यो त म माथि माया र सद्भाव राखेर सुधार्न, सुध्रिन र अझ राम्रो बन्नको लागि दिएका सुझाव र प्रेरणाहरू हुन्।
हजुर। हजुर। अब यही विषयसँग जोडिएर यहाँ योभन्दा अघिल्लो निर्वाचनमा यहाँलाई थाहा छँदैछ काठमाडौँमा नेकपा एमाले एक सिट मात्र जित्न सफल भयो। अब फेरि 2084मा स्थानीय तहको निर्वाचन र आम निर्वाचन हुँदैछ। अब नेकपा एमालेलाई त्यहाँ स्थापित गराउनको लागि अब यहाँको भूमिका के रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ यहाँ अब?
मिसन 84 सफल पार्नका लागि अथवा योभन्दा अगाडि नै मध्यावधि निर्वाचन यदि भएछ संसदीय निर्वाचन भने त्यो निर्वाचनमा नेकपा एमालेको पुरानो विरासत काठमाडौँमा कायम गर्नका लागि वर्तमान नेतृत्व, मातहतका साथीहरू र हामीभन्दा माथिल्लो नेतृत्वसँग सहकार्य परामर्श गरेर जनताको बीचमा जानेछौँ र त्यो लोकप्रियतालाई पुनः फिर्ता लिनेछौँ।
हजुर। हजुर। फिर्ता लिनुहुन्छ। मुख्य योजनाहरू चाहिँ कसरी अगाडि बढ्छन्? पहिलाकै ढङ्गले अगाडि बढ्छन् कि अलिकति क्रिएटिभ ढङ्गले जानुहुन्छ कि?
होइन, साङ्गठनिक हिसाबले पार्टीलाई चुस्त दुरुस्त पार्ने काम यो अधिवेशनले गरेको छ। दोस्रो, जनताका बीचमा जानका लागि हाम्रा निर्वाचित जनप्रतिनिधि र निर्वाचित हुन नसक्नुभएका साथीहरू र अहिले सङ्गठनको जिम्मा लिइरहनुभएका साथीहरूको बीचबाट नै हरेक विषयको बारेमा जानकारी राख्ने र आम जनताका भावनाहरू बुझ्ने नेतृत्वलाई नै निर्वाचनमा हामी पठाउनेछौँ।
हजुर। हजुर।
त्यो कुन कमिटीमा छ यो प्राथमिकताभित्र रहँदैन।
हजुर।
ऊ आम जनताको बिचमा कति पुग्न सक्छ भन्ने कुरालाई हामीले मध्यनजर राखेरै अबका दिनका उम्मेदवार छनौट हुनेछ। हिजो निर्वाचनको प्रतिनिधिका पात्रको रूपमा अघि सारेका व्यक्तिहरूका सवालमा हामीले काहीँ कमी गरेका छौँ कि हामीले समीक्षा गरेका छौँ, ती सबै चिजलाई अहिले सार्वजनिक गरिराख्न आवश्यक रहेन।
हजुर।
त्यस कारणले हिजो गरेका कमीहरू पनि शिक्षा लिएर अघि बढ्ने भएको हुनाले हामी पुरानो हाम्रो विरासत, राजधानीको विरासत फिर्ता गर्छौँ।
अब यहाँले त्यो भन्नुभयो, खास गरी यहाँकै क्षेत्रको बारेमा मलाई सोध्न मन लाग्यो। क्षेत्र नम्बर 5 मा र यहाँको क्षेत्र नम्बर 5-2 मा चाहिँ चुनाव जितिएला?
स्वाभाविक रूपमा हिजो हाम्रो पार्टीमाथि जुन ढङ्गले घेराबन्दी गरेर अघि आएका थिए प्रतिस्पर्धी साथीहरू, त्यसले हामीलाई केही असर गरेको, तर अबको दिनमा मलाई लाग्छ त्यो घेराबन्दी हामी तोड्ने कुरा सफलता प्राप्त गर्नेछौँ।
हजुर। हजुर।
यस कारणले निर्वाचन जित्ने कुरा हामीलाई गाह्रो हुन्छ भनेर मलाई लाग्दैन। आज जनप्रतिनिधि संसदीय क्षेत्रको राष्ट्रिय या प्रदेश स्तरका साथीहरू क्रियाशील हुनु न, म यो आरोप होइन मेरो, तर आम जनताले टर्च लाइट बालेर खोज्नुपर्ने ठाउँमै पुग्नु भएको छ।
हजुर। हजुर।
त्यस कारणले नेकपा एमालेप्रतिको विश्वास त थप वृद्धि भएको छ मेरो क्षेत्रमा भन्ने मलाई लाग्छ।
अब एउटा हामीले यहाँसँग संवाद गर्दैछौँ भन्ने विषय सामाजिक सञ्जालमा पनि राखेका थियौँ। धेरै नेकपा एमाले खास गरेर बूढानिलकण्ठ नगरपालिकामा रहेका नगर कमिटीमा रहेका त्यहाँका नेता कार्यकर्ताले केही प्रश्न गर्नुभएको छ यहाँलाई। बूढानिलकण्ठ नगर कमिटीको अधिवेशनको दौरानको कुरालाई लिएर केही प्रश्न गर्नुभएको छ। बुढानीलकण्ठको अधिवेशनमा यहाँले उहाँ लोकतान्त्रिक ढङ्गले हामी भिन्न पाएनौँ अथवा चुनावी प्रतिस्पर्धामा जान पाएनौँ, यहाँको हस्तक्षेपकारी भूमिकाले गर्दा त्यो अधिवेशन लम्बियो र फरक किसिमले नेतृत्व चयन भयो भनेर भनिएको छ, त्यसमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
एकाध साथीहरूले आफ्ना विचारहरू त्यहाँ राख्नुभएको थियो कि यसरी प्रतिस्पर्धा गर्न जाउँ भनेर, तर हामीले त्यहाँ एउटा विधि बनाएका थियौँ।
हजुर।
त्यो त्यहाँ मात्र होइन, हामीले सबैतिर बनाएका हौँ। हामीले वडागत रूपमा आउनुपर्ने साथीहरूको सङ्ख्या दिएका थियौँ। एक दुईजना साथीहरू बाहेक सबै साथीहरू आएका प्रतिनिधिले निर्विरोध गर्नुभएको।
हजुर।
हामीले 75 सदस्यीय कमिटीमा हलले 5 जना पदाधिकारीलाई छोडेर बाँकी सबै सदस्यहरू चाहिँ निर्विरोध हुनुभएको थियो।
हजुर। हजुर। हजुर।
लेखा कमिटी 5 सदस्य थियो, त्यो निर्विरोध भएको थियो।
हजुर।
मात्रै 5 जना पदाधिकारीको बिचको मात्रै चुनावी प्रतिस्पर्धा थियो।
हजुर।
त्यो स्थितिमा मैले हलसम्म चाहिँ एउटा अनुरोध राखेँ जिल्लाको नेतृत्वमा रहेको हिसाबले, तपाईँले यत्रो 80 जना मध्ये 75 जनालाई निर्विरोध गराउनु भयो, बाँकी 5 जना हुनुहुन्छ।
हजुर।
उहाँहरू 5 जनाका लागि प्रतिस्पर्धा गरिरहेका साथीहरू पनि थप समय प्राप्त गर्ने छलफल गरेर हामी चाहिँ सर्वसम्मत गराउँछौँ र सर्वसम्मत नेतृत्व दिन्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ।
हजुर।
नेतृत्वको ठाउँमा रहेर म पनि त्यो पक्षमा छु। त्यस कारणले यो हलको यदि यो अनुमति रहन्छ भनेदेखि तपाईँहरूले हामीलाई एक दिनको थप समय प्रदान गरिदिन सक्नुहुनेछ भनिसकेपछि हलले सर्वसम्मतिले सर्वसम्मत नेतृत्व आउने कुरोमा यो हल बाधक हुँदैन, यही ढङ्गले अघि बढ्नुहोस् र 5 जना पनि सर्वसम्मत गरेर लिएर आउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। सबै साथीहरूको भावनालाई समेटेर हामीले त्यो प्रक्रिया अगाडि बढायौँ। त्यस कारणले यो सिङ्गो प्रतिनिधिको मात्र होइन, सिँगै बूढानिलकण्ठ पार्टी सदस्यको भावना। त्यस कारणले त्यहाँ कोही कसैप्रति विभेद भएको थिएन, उहाँहरूले दिएको साझा निर्णय हो। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट नमुना हो।
केही साथीहरू असन्तुष्ट भएर केही नेतृत्वको आश्रममा घरसम्म पनि पुग्नु भएको कुरा त यहाँलाई जानकारी नै होला त्यो बेला।
गैर प्रतिनिधिले के गर्नुभयो यो महत्त्वपूर्ण कुरा होइन, तर जो प्रतिनिधि हुनुहुन्थ्यो त्यो ठाउँमा हो।
हजुर।
अब उपलब्ध साथीहरू जो हलमै हुनुहुन्थ्यो उहाँले गडगडाट तालिका साथ दिनुहुन्थ्यो।
हजुर।
हाम्रो सामु अध्यक्ष मण्डलको सामु त्यहाँ कसैले यो विषयमा अब्जेक्सन गर्नुभयो, एका साथीहरूले धारणा राख्नुभएको थियो यसो नगरे के हुन्छ, आजै टुङ्गाइदिने पाइदिए राम्रो हुन्थ्यो होला भन्नुहुन्थ्यो।
हजुर।
तर आम साथीहरू 99% साथीहरूले चाहिँ 75 जना निर्विरोध भएको ठाउँमा 5 जनाका लागि भोटिङ गर्ने कुरो जायज हुँदैन, त्यस कारणले 5 जना मिल्नुपर्छ भनेर नेतृत्व भनेर हामीलाई होइन, त्यो पदाधिकारीका उम्मेदवारहरूलाई दिनुभएको दबाब थियो।
हजुर। हजुर।
हो, यही दबाबका कारणले पदाधिकारीमा उठ्नुभएका साथीहरूले चाहिँ आफूलाई सर्वसम्मत गराउन लाग्नुभएको, जसको परिणाम हामी सबैले स्वीकारेका हौँ।
हजुर। अब यहाँ बूढानिलकण्ठ नगरपालिकाको बासिन्दा हुनुहुन्छ, त्यहाँको नेकपा एमालेको त्यहाँको पनि नेता हुनुहुन्छ, जिल्लाकै अध्यक्ष हुनुहुन्छ, सशक्त एउटा दावेदारको रूपमा यहाँ आइसक्नु भएको छ। 2084 मा यहाँको रोजाइ बूढानिलकण्ठ नगरपालिकाको मेयर हुन्छ कि माननीय हुन्छ?
जनप्रतिनिधि म एकचोटि बन्ने अवसर मैले प्राप्त गरेँ।
हजुर।
यो अवसर दिलाउनको लागि पार्टीको नेतृत्व, मेरा सहकर्मीहरू र मभन्दा तल रहेर काम गर्नुभएका साथीहरू र मेरो निर्वाचन क्षेत्र बूढानिलकण्ठ, टोखा महानगरपालिका भित्रका आम जनसमुदायहरूले मलाई माया गरेर एउटा अवसर दिनुभएको छ र मैले एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गरेँ।
हजुर। हजुर।
यो आफ्नै ठाउँमा बहस, छलफल, तर्क वितर्क होलान्, तर यसको अनुभूति पनि मैले गरिसकेको छु। त्यस कारणले जीवनमा राजनीति गर्ने मान्छेले जनप्रतिनिधि बन्दैन यस्तो होइन, जनप्रतिनिधि बनेरै समाज परिवर्तनको अगुवाई गर्ने हो, यसमा कुनै दुईमत छैन।
हजुर। हजुर।
तर मेरो व्यक्तिगत रोजाइको विषयवस्तु कुराकानी गर्नुहुन्छ भनेदेखि अहिले म जनप्रतिनिधि बन्ने कि नबन्ने भन्दा पनि 84मा आउने स्थानीय र संसदीय निर्वाचनमा देशको राजधानी काठमाडौँमा मात्रै सूर्य उभ्याउने फहराउने आजको महत्त्वपूर्ण काम हो।
हजुर।
यो महत्त्वपूर्ण जिम्मेवारी मैले वहन गर्नेछु। यो जिम्मेवारी वहन गरिरहनु पर्दाखेरि कार्यकर्ता साथीहरूले, नेतृत्वले मेरो पनि आवश्यकता ठान्नुभयो भने त्यतिखेर मैले मेरो राय र धारणा दिनेछु। अहिलेलाई मेरो एकसूत्रीय अभियान र गन्तव्य 84मा सूर्य झन्डा फहराउनु हुनेछ।
अब यहाँ सशक्त अध्यक्ष बन्नु भएको छ, भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ, यहाँले त रोजेरै पाउनुहुन्छ होला नि, होइन?
मैले रोजेर पाउने कि नपाउने भन्दा पनि यो काठमाडौँमा एमालेको विजयको झन्डा फहराउने खालको स्थिति बन्नु काठमाडौँका जनताप्रतिको न्याय हुनेछ, पार्टीको कार्यकर्ताप्रति न्याय हुनेछ।
हजुर,
त्यो न्यायको पक्षमा मैले उभिनु र परिवर्तनको पक्षमा उभिनु। त्यो परिवर्तनभित्र म कुन पदमा छु यो महत्त्वपूर्ण कुराकानी होइन। त्यस कारणले महत्त्वपूर्ण कुरा त परिवर्तनको पक्षधरहरूलाई स्थापित गर्ने कुराकानी हो, परिवर्तनलाई संस्थागत गर्ने खालको कुराकानी हो, समाजलाई सकारात्मक ढङ्गले अघि बढाउने कुराकानी हो। यो निर्णायक लडाइँमा विजय हासिल गर्ने कुरो हो र त्यो विजय हासिल गरिँदाखेरि मैले त्यहीँभित्र नै आफूलाई पाउनेछु। त्यस कारणले त्यहाँभित्रको आफ्नोपन, त्यहाँभित्रको विजय चाहिँ मेरो खुसियाली हो। यो खुसियालीको लागि म जनप्रतिनिधि बन्नै पर्छ यस्तो होइन। तर मैले अघि नै भने, राजनीति गर्ने कार्यकर्ताले समाज परिवर्तन लाग्दाखेरि पार्टीको नेतृत्व गर्छ, जनताको नेतृत्व गर्छ, कार्यकर्ताको नेतृत्व गर्छ, सबैतिर गर्छ र म ती सबै कुरामा आफूलाई अब्बल साबित गरेर देखाउन चाहन्छु र त्यो अवसर मैले अहिले प्राप्त गरेको छु। त्यो अवसरलाई म चुकाउँदिनँ र म शिर झुकाउने काम पनि गर्दिनँ।
आएको जिम्मेवारी जुनसुकै जिम्मेवारी वहन गर्न तयार हुनुहुन्छ।
स्वाभाविक रूपमा
अब हामी कार्यक्रम बूढानिलकण्ठ बहसमा छौँ। थोरै बूढानिलकण्ठ नगरपालिकाको बारेमा कुरा गरौँ। बूढानिलकण्ठ नगरपालिकामा यहाँ आफै त्यहाँ रहनुहुन्छ, नजिकबाट हेरिरहनु भएको छ। अहिलेको नगरपालिकाको नेतृत्वको अनि ब्युरोक्राट्सको सबै कुराको यो आम कार्य सम्पादनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामीले अपेक्षा गरे अनुरूपको सेवा दिने कुरोमा हामी केही न केही चुकेका छौँ।
हजुर
यसलाई हामी सुधार गर्नेछौँ र स्थानीय र संसदीय निर्वाचनमा हामीले गरेका प्रतिबद्धतालाई यो पल्टको बजेटले थप सम्बोधन गर्नेछ र थप क्रियाशीलता अघि जानेछ।
हजुर
केही समन्वय गर्ने खालकोमा केही अभावहरू, केही असमञ्जसताहरू देखेका भन्ने कुराहरू टिप्पणीहरू आएका छन्।
हजुर।
ती टिप्पणीलाई सकारात्मक ढङ्गले ग्रहण गर्दै हामी अघि बढ्नेछौँ र यसपल्टको बजेटले बूढानिलकण्ठको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सार्वजनिक यातायातका सुधारका क्षेत्रमा उल्लेख्य प्रगति गर्ने गरी आउनेछ भन्ने मेरो विश्वास छ।
होइन, धेरैजनाको कार्यकर्ताहरूको, बुढानीलकण्ठवासीहरू, खास गरेर एमालेसँग सम्बन्धित व्यक्तिहरूको धारणा के छ भने जननिर्वाचित नेतृत्व र पार्टीको बिचमा अलिकति ग्याप भएको, कम्युनिकेसन ग्याप भएको हो कि भन्ने किसिमको प्रश्न उठ्ने गर्छ क्या। यसमा चाहिँ तपाईँलाई के भन्नु छ?
संस्थागत रूपमा केही कमी काम गर्ने दौरानमा भएका हुन सक्छन्, हामी त्यसलाई पनि सम्बोधन गर्नेछौँ।
हजुर
मूलत जनताप्रति जिम्मेवार भएर लाग्नुपर्ने हाम्रा जनप्रतिनिधि साथीहरू जिम्मेवार ढङ्गले बढाउनेछ र हामीले सम्बोधन गर्न छुटेका विषयवस्तुलाई यो पल्ट हामीले सम्बोधन गर्नेछौँ र विगतभन्दा उत्कृष्ट ढङ्गले नगरपालिकाको बजेट आउँछ भन्ने मेरो विश्वास छ।
हजुर, त्यो प्रक्रिया पनि अगाडि बढी नै रहेको छ अहिले।
स्वाभाविक उहाँहरू छलफलमा हुनुहुन्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आएका छौँ। अहिले हामी भर्खरै यहाँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यसैले लामो बहस हामी गर्दैनौँ, पछि फेरि यहाँसँग कुराकानी गरौँला। अन्तमा यहाँलाई निर्वाचित गरेर पठाउने आम एमाले कार्यकर्ता, जो काठमाडौँवासी एमाले कार्यकर्ता प्रतिनिधिहरू र समग्र देशभरको एमालेका कार्यकर्ताहरूलाई, नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पार्टीभित्र गरिएको आन्तरिक प्रतिस्पर्धालाई हामीले प्रतिशोधपूर्ण ढङ्गले या नकारात्मक ढङ्गले लिन जरुरी छैन। यसलाई हामीले सकारात्मक ग्रहण गर्नुपर्छ।
हजुर
अझै हामीले काम गर्न बाँकी रहेछ, थुप्रै साथीहरूका मन जित्न बाँकी रहेछ।
हजुर
त्यस कारणले दुखेका भाँचिएका मनहरूलाई पनि मलम लगाउँदै उहाँहरूको नै भावनाको प्रतिनिधित्व गरेर अघि बढ्ने खालको कुरा मैले लाग्नेछु।
हजुर
जो साथीहरूले अहिले तपाईँ नजाँदा हुन्छ कि भनेर मत जाहेर गर्नुभएको छ, म उहाँहरूलाई सम्मान गर्दै उहाँहरूका पनि शिरलाई उच्च पार्ने गरिकन म अघि बढ्नेछु र मलाई निर्वाचित गराउनको लागि योगदान गर्नुहुने सबै प्रतिनिधि साथीहरू र त्यो प्रतिस्पर्धामा सहजतापूर्वक लिएर भाग लिनुहुने मेरा प्रतिस्पर्धी मित्रहरूप्रति आभार र धन्यवाद प्रकट गर्छु।
हजुर
र म विशेष गरिकन मलाई सजग गराउनको लागि सबै मत नदिएर केही मत सुरक्षित राख्नुभएको छ, त्यो सुरक्षित राख्नुहुने साथीहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
100% मैले प्राप्त गरेको थिएँ भने सायद म बिग्रिन पनि सक्थेँ होला। मलाई यसले एउटा शिक्षा दिएको छ, उहाँहरूले मलाई सजग गराउनु भएको, मत नदिएको होइन।
यहाँलाई 191 जनाले चाहिँ मत दिनु भएन। हजुर,
ती तिमीलाई खबरदारी छ है, तिमी कहीँ नमात्यौ, तिमी नआत्त्यौ, तिमीले सकारात्मक ढङ्गले बढ्नुपर्छ भनेर उहाँहरूले मलाई गरेको खबरदारी हो।
हजुर। हजुर। हजुर।
उहाँहरूले मलाई सचेत गराएको, त्यो मेरो विपक्षमा होइन, त्यो त मलाई सजग गराइएको मात्रै हो।
होइन, यही विषयमा जोड्न मन लाग्यो अन्तिममा, खास गरेर काठमाडौँ जिल्लामा यहाँले बन्द सत्रको हलमा पनि केही कुरा सम्बोधन गर्नुभएको थियो। यो जातीय, लिङ्गीय, धर्मको आधारमा अथवा विभिन्न आधारमा कोही प्रतिस्पर्धा गर्न आउँछ भने चाहिँ म प्रतिस्पर्धा गर्न तयार छु, नत्र सर्वसम्मतको लागि पनि तयार छु भन्नुभएको थियो क्या। यो चिजलाई चाहिँ यहाँ राम्रो एन्सर दियो जस्तो लाग्यो यहाँलाई प्रतिनिधिहरूले।
अहिले एउटा खालको भाष्य पार्टीभित्र स्थापित गर्न खोजिएको छ।
हजुर।
मैले त्यो जे गलत कुरालाई स्थापित गर्ने प्रयत्न र चर्चाहरू भएका थिए त्यसलाई साङ्केतिक रूपमा दिएको जवाफ हो।
हजुर।
मैले यसलाई यति मात्रै भन्न चाहेँ र नेकपा एमाले र नेकपा एमालेका पार्टीका कार्यकर्ताहरूको एउटै जात धर्म छ, त्यो हो जनताको बोल जनता एमाले।
हजुर। एमाले।
त्यस कारणले यहाँभित्र कुनै धर्म लिङ्ग छैन, तर यहाँभित्र प्रतिस्पर्धा गर्नका लागि पछि परेको समुदायलाई अगाडि ल्याउनका लागि प्रयत्न गर्नुपर्छ भनेर हामीले विभिन्न आरक्षणको व्यवस्थापन गरेका छौँ, जुन यो नेतृत्व चयनको प्रक्रियामा हामीले गरेका थियौँ। यस कारणले एमालेको धर्म जनताको हितमा काम गर्नु, राष्ट्रको हितमा काम गर्नु हो, जुन कुरालाई हामीले जनताको बोझले निर्देशित गर्छ। हाम्रो इमान्दारिता भनेको नेकपा एमालेलाई सुदृढ गर्नु र नेकपालाई बिगार्नु होइन। त्यो सुदृढ गर्नका लागि हामी बिचमा स्वस्थ प्रतिस्पर्धा गराउनु हो। त्यस कारणले त्यो स्वस्थ प्रतिस्पर्धा भनेको ब्यालेट पनि हुनसक्छ, त्यो स्वस्थ प्रतिस्पर्धा भनेको आम सहमति पनि हुनसक्छ। त्यस कारणले जुन कुरो यो हलले चाहन्छ त्यो कुरोमा म जान तयार छु। त्यस कारणले मलाई ब्यालेटमा जान भन्नुहुन्छ, म ब्यालेटमा जान्छु। सहमति गरौँ भन्नुहुन्छ भने पनि म सहमति गर्छु। सहमति भनेको मेरो पक्षमा भनेको होइन, मैले एमालेको पक्षमा हो।
हजुर।
मलाई बाहिर बस्नुहोस् भनेको थियो भने पनि त्यो कुरा मैले आत्मसात गर्छु। मैले त्यस कारणले म आफू नेकपा एमालेको पार्टी सदस्य भएकोमा गर्व गर्छु र म आफू जनप्रतिनिधि बनिरहँदा वा जनप्रतिनिधि नभएर पार्टीको नेतृत्व रहिरहँदाखेरि पनि हरेक हिसाबले राष्ट्र, जनता, पार्टी र कार्यकर्ताप्रति जिम्मेवार हुनेछु र म सधैँ उहाँहरूभन्दा तल रहनेछु। यो पद महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा त मलाई यहाँका जनताले, या पार्टीमा रहेको नेतृत्वले, पार्टीमा लागिरहेको मेरा सहयोगीहरूले र पार्टी समर्थक र शुभेच्छुक र सदस्यहरूले दिने माया नै मेरो सम्पत्ति हो। त्यो सम्पत्ति म कहिले पनि गुमाउन चाहन्न र यसपल्ट पनि मैले त्यो गुमाइनँ भन्ने मेरो विश्वास हो।
हस्, thank you so much हाम्रो कार्यक्रममा आइदिनु भएकोमा।
हस्, धन्यवाद।
हस्।